थुजेछे आजको यस कार्यक्रमका सञ्चालक तामाङ पत्रकार सङ्घका सङ्घीय महासचिवज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष तामाङ पत्रकार सङ्घका सङ्घीय अध्यक्षज्यू, कार्यक्रममा आजको यो समारोहका प्रमुख अतिथि सङ्घीय सांसद परशुराम तामाङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका काभ्रे रोसी गाउँपालिकाका अध्यक्षज्यू र तामाङ पत्रकार सङ्घका संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यू र प्रेससँग सम्बन्धित र विशेषतः आदिवासी जनजाति तामाङको सांस्कृतिक, राजनीतिक, सामाजिक आन्दोलनबाट उठ्नुभएका, हामीलाई जुर्मुराइरहनका लागि प्रेरणा दिनुभएका विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्दै विशिष्ट अतिथिको रूपमा, विशेष अतिथिको रूपमा र यस कार्यक्रमको शोभा बढाउन ऊर्जा प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण कलमजीवी अग्रज महानुभावहरू, सञ्चारकर्मी मित्रहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त म सुरुमा यो पुरस्कार छनौट समितिका प्रमुख रविन्द्र दाजु, जो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद र तामाङ पत्रकार सङ्घ अग्रज उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा बोल्दिनँ, विशेष त यो भाषासँग जोडिएको पत्रकारिताको विषय छलफल बहसमा ल्याउने, त्यसलाई मजबुत बनाउने हिसाबले तामाङ पत्रकार सङ्घले आफ्ना पेसागत हक हितलाई पछाडि राखेर भए पनि त्यो अभियानलाई जुन जसरी समुदायसँग जोडेर अगाडि बढ्ने प्रेरणा दिनुभएको छ, आफ्नो पीडा मनभित्र राखेर भए पनि यो आन्दोलनमा, यो अभियानमा जोडिन हामीलाई ऊर्जा दिइरहनु भएको छ। तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला आफ्ना परिवारका कुराहरू छँदैछन् यो क्षेत्रमा लाग्नका लागि आज हामी दुईजना मकवानपुरका जमुना लामा र काभ्रेबाट मलाई जुन मिडिया अवार्ड दिनका लागि योग्य ठान्नुभयो र प्रेरणाको रूपले म आज यो कार्यक्रममा त देखिरहेको छैन, म पनि भर्खरै लागेको भन्दा हुन्छ। हाम्रा तामाङ पत्रकार सङ्घका पूर्व अध्यक्ष जगत दोङ दाजु, जगत दोङ, प्रतीक येसु दाजुहरूको कार्यक्रमबाट नै विशेष त यो रेडियो पत्रकारिता क्षेत्रमा अगाडि बढ्नका लागि प्रेरणा मिलेको हो। त्यसपछि अरू रेडियो कार्यक्रमहरू पनि आए। विशेष त यो क्रममा हामीलाई यो सञ्चार क्षेत्रमा आदरणीय अग्रज दाजु रविन्द्र तामाङ, भाषा लिपिको क्षेत्रबाट हाम्रा अमृत योन्जन दाजुहरू, अजितमान तामाङहरू जुन जसरी अभिभावकत्व ग्रहण गरेर हामीलाई यो तामाङको यो सञ्चार क्षेत्रमा हाम्रा मुद्दाहरूलाई उठाउनका लागि उहाँहरूले प्रेरणा दिनुभयो। म सुरुमा जुन प्रेरित भएका कुराहरू अलिकति मैले राखेँ। संयोगवश 2063 सालमा जुन त्यसको पृष्ठभूमिको विषय हाम्रो संस्थापक अध्यक्षज्यूले राखिसक्नु भएको छ, मैले पहिलोचोटि पहिलो तालिम नै व्यावसायिक रेडियो पत्रकारिता तालिम भनेर 2063 सालमा तत्कालीन तामाङ सञ्चार समूहबाट नै 20 दिनको तालिम सञ्चालन गरिएको थियो। तत्कालीन समयमा पत्रकार महासङ्घका सभापति विष्णु निष्ठुरी हुनुहुन्थ्यो। उहाँहरूबाट प्रशिक्षित भएर अगाडि बढ्ने मौका प्राप्त गरेँ। यद्यपि हाम्रा सञ्चार माध्यमहरूमा 24 घन्टा रेडियो बज्दाखेरि पृष्ठहरूमा भरिएर पत्र पत्रिकाहरू आउँदाखेरि एकदम नेपाली लिपि, देवनागरी लिपि, नेपाली भाषाका कन्टेन्टहरू धेरै हुन्थ्यो। थोरै भए पनि अभिप्रेरित तामाङ कार्यक्रमहरूबाट, तामाङ कन्टेन्टहरूबाट भए तापनि म पनि आफै नेपाली भाषाको कार्यक्रम गर्नुपर्छ भनेर रेडियो नवबुद्धमा गएको थिएँ। पछि तामाङका विषयवस्तुहरू, तामसालिङ सोइसो लगायतका त्यसमा कविताहरू लेख्ने, केही लेखहरू लेख्ने अवसर प्राप्त गरेको थिएँ। पछि रेडियो नवबुद्धसँग जोड्ने मौका प्राप्त गर्दाखेरि म सम्झिन चाहन्छु रेडियो नवबुद्धका अध्यक्ष भक्त स्याङतान। तत्कालीन समयमा संविधान सभा निर्वाचनको चर्चा परिचर्चा चलिरहेको थियो। पहिलो पटक लगभग निश्चित भएको चुनाव स्थगित हुने स्थिति थियो र दोस्रो पटक तय भएको मितिमा निर्वाचन हुने तयारी भइरहँदाखेरि तामाङ समुदायबाट आएर सामुदायिक रेडियोको जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ, नेपाली कार्यक्रम होइन तामाङ भाषाको कार्यक्रम गर्नुपर्छ भनेर अभिप्रेरणा दिनुभयो जसले। र हामी सृजना गोले जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ र मैले चाहिँ रेडियोमा कार्यक्रम सुरु गरेर आजसम्म आइपुग्दाखेरि नेपाल टेलिभिजनसँग जोड्ने मौका प्राप्त भएको छ र नेपाल टेलिभिजन सञ्चालक समिति त्यहाँका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भाषा, यो संस्कृति, कलाको क्षेत्रमा जोडिनुहुने, सहकार्य गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि भाषा पत्रकारिताको कुराहरू हामीले पनि अनुभव गरेका छौँ। लामो समय यसरी टिकिरहनु पक्कै पनि मैले फरक पछिल्लो समय चाहिँ भाषा बाहेकका पत्रकारिता क्षेत्रमा कमै काम गर्दै आएको छु। सुरुमा हामीले समाचार डेस्क सम्हालेर आफूले भोलिन्टियर रूपमा यो भाषा हाम्रो समुदायको लागि गरौँ भन्दाखेरि कार्यक्रम गऱ्यौँ। तत्कालीन समयमा हामीले CIN यो सामुदायिक रेडियो प्रसारक सङ्घको च्यानलसँग मिलेर आजको यस कार्यक्रममा हुनुहुन्छ तामाङ पत्रकार सङ्घका सङ्घीय उपाध्यक्ष शिशिर दोङ र मैले हिलटिम 2 कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। भन्न खोजेको यो भाषा पत्रकारिताको कुराहरू धेरै उठे, यो व्यावसायिक त्यसको दायरा फराकिलो पार्ने, विकास गर्ने क्रम, त्यसको उपलब्धि के कस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ अलिकति गौण आयो। अझै पनि हामी राजनीतिक रूपमा हाम्रा सांस्कृतिक, हाम्रा धार्मिक कुराहरू उठाउनु पर्ने अवस्था, नीतिगत रूपले बहस चलाउनु पर्ने अवस्था, राज्यले सम्बोधन गरेन भन्ने अवस्था रहँदाखेरि राज्यले सुनिश्चित गरेका ती अधिकारहरूलाई पनि ऐन नियममा उल्लेख गरेका त्यो प्रावधानहरूलाई पनि हामीले संस्थागत रूपले हामीमा आफैमा अभ्यास गर्न कति सफल भएका छौँ र हामी बीच त्यस्तो खालको सहकार्य छ कि छैन भन्ने विषयले पनि हामीलाई व्यावसायिक पत्रकारिता, तामाङ पत्रकारहरूलाई टिकाउने हिसाबले अगाडि बढाउने त्यो कार्यक्रमहरू आउन सक्थ्यो होला। नत्र भने मलाई नि लाग्छ त्यो एउटा रेडियो कार्यक्रम अथवा एउटा चाहिँ पत्रिकामा केही तामाङ कन्टेन्टहरू अथवा समाचार कार्यक्रमहरू राखेर प्रकाशन गरेर बाँच्न सक्ने स्थिति चाहिँ पक्कै पनि छैन। हिजोको दिनमा एउटा रेडियो कार्यक्रमलाई स्पोन्सर गरेर टिकाउन सक्ने स्थितिहरू हाम्रा आदरणीय विष्णु दोङले सुरुमा पनि त्यो अभ्यास गर्नुभयो। मतलब आज त्यसरी तामाङ कार्यक्रमलाई, तामाङका कला संस्कृतिप्रति त्यो मोह मैले लगानी गर्नुपर्छ भनेर कमर्सियल हिसाबले सोच्ने समुदायभन्दा बाहिरकोहरू पनि छैन। उनीहरूले चाहिँ अहिले नयाँ चाहिँ मिडिया जुन जसरी विकास भएको छ सूचना प्रविधिसँगै, त्यससँग जोडेर नयाँ नयाँ कार्यक्रमहरूको परिकल्पना, त्योसँग जोडेर विज्ञापनहरू दिने अवस्था आउँदाखेरि केही केही हाम्रा पत्रकारहरूले अभ्यास पनि गर्नुभएको छ। पोडकास्टहरू सञ्चालनमा गर्ने, तामाङ कन्टेन्टहरू जोडेर कार्यक्रमहरू सामाजिक अहिलेको प्लेटफर्म मार्फत चाहिँ विश्वव्यापी रूपमा फैलाउने त्यो अभियानहरू उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको पनि लागि यो सम्मान हो भन्ने लाग्छ। म पनि सिक्दैछु। मैले भन्न खोजेको हिजोको परम्परागत हिसाबले हामीले पत्रकारिता गर्दै अगाडि बढ्ने क्रममा एउटा रेडियो कार्यक्रम चलाउँदाखेरि हामीलाई साथ सहयोग गर्ने, एउटा रेडियो कार्यक्रम चलाएर चाहिँ जीविकोपार्जन गर्न सक्ने स्थितिहरू न त सरकारी क्षेत्रबाट देखिन्छ, न त तामाङका विभिन्न सङ्घ संस्थाहरूले अरूलाई चाहिँ त्यो खालको विज्ञापनहरू दिनुहुन्छ, तर हाम्रै भाषा हाम्रै संस्कृतिका ती कार्यक्रमहरू छन् भन्ने हिसाबले सहकार्य गर्ने स्थितिहरू नहुँदाखेरि पक्कै पनि यो व्यावसायिक रूपले बहस हुँदै जानुपर्ने विषय सधैँ अभियानको रूपले मात्र जोडिरहँदाखेरि पक्कै पनि एकजना व्यक्तिले जिन्दगीभर दशकौँसम्म अभियान बोकेर हिँड्न सक्छ जस्तो लाग्दैन। अनि त्यही विषयमा कुरा उठ्छ कि को कमजोर भयो, कसले कति काम गर्यो भन्ने कुराहरू। हिजोको दिनमा अभियान बोकेर थुप्रो समय खर्चेकाहरू आज विस्थापित हुनुको कारण पनि त्यही हो होला। सरकारी मिडियामा एउटा चाहिँ दुई चारवटा मिडियामा चाहिँ पालिन सक्ने, बाँच्न सक्ने स्थितिहरू छ। नभए आज थप बहस बढाउनु पर्नेछ, सहकार्यका कुराहरू उठाउनु पर्नेछ। म पनि पछिल्लो समय नेपाल टेलिभिजनसँग जोडेर अगाडि बढ्ने क्रममा थप यसले चाहिँ मलाई यो क्षेत्रमा टिकिरहन साथ सहयोग सपोर्ट मिलेको छ भन्दै आज यो सम्मानित हुने अवसर जमुना तामाङ र मलाई प्राप्त भयो। हामी दुवैजनाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा, यो कार्यक्रममा हामी सबैलाई ऊर्जा आशीर्वाद प्रदान गर्न उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूप्रति हार्दिक।